मुक्तिजी, अहिले हामी सिद्धगङ्गा नगरपालिकाका विभिन्न बस्तीहरूमा दैवी प्रकोपका कारण विभिन्न ठाउँमा अविरल वर्षासँगै पहिरो गई विभिन्न बस्तीहरू अहिले उथलपुथल भएको अवस्था छ। अहिले साँच्चै हेर्ने भने बाढी पहिरो मात्रै नभएर जमिन नै के कसरी कारण ज्वालामुखी विस्फोट भए जस्तै गरेर जमिन उथलपुथल भएको छ। तमाम खेतहरू चाहिँ नष्ट भएका छन्, बारीहरू नष्ट भएका छन्, घरहरू नष्ट भएका छन्। यस्तो विषम परिस्थितिमा अहिले सिद्धगङ्गा नगरपालिकाको विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समिति सबैसँग हामी सहकार्य गरेर अहिले चाहिँ पहिलो चरणमा हामीले उद्धार कार्य प्रारम्भ गरेका छौँ। साँच्चै उद्धार कार्यको प्रारम्भ गर्दै गर्दा सिद्धगङ्गा नगरपालिकाका जुन आम दाजुभाइ दिदीबहिनीहरूले सम्बन्धित स्थानमा त्यहाँ प्रत्यक्ष आफै गएर उद्धार कार्यमा संलग्न हुनुभयो र उहाँहरूले त्यो बस्तीमा रहेका तमाम त्यसभित्रका आर्थिक र भौतिक सामग्रीहरू जुटाउने, जुन संरक्षण गरिदिने, राख्ने र ती बस्तीहरूलाई आफ्नो जग्गा खाली भएको ठाउँमा चाहिँ राखेर उद्धार कार्य पहिलो चरणमा हामी प्रारम्भ गरेका छौँ। र अहिले सबै करिब 100 घर परिवार जतिलाई हामीले त्यो विस्थापित परिवारहरूले प्रत्येक हाम्रो नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूको खाली भएको घर कटेराहरूमा व्यवस्थित गरेर अहिले पहिलो चरणमा हामी राखेका छौँ। र दोस्रो चरणमा अब हामी उहाँहरूको जीवन रक्षाको लागि हामीले अस्थायी रूपमा चाहिँ टहराको व्यवस्था गरेर राख्ने कि भन्ने दोस्रो चरणमा छलफलमा जुटिरहेका छौँ। यसको लागि जिल्ला विपद व्यवस्थापन समिति प्रदेश केन्द्रसँग हामीले सहकार्य गरेर नगरपालिकाको आर्थिक कोषसँगै अब यसलाई व्यवस्थित गर्ने अस्थायी टहरा बनाएर करिब 6 महिनासम्म राख्ने र स्थायी व्यवस्थापनको लागि बस्ती स्थानान्तरण समेत सुरक्षित आवास व्यवस्थाका लागि हामीले जग्गाको पहिचान गरी जग्गा पहिचान गरिसके पछाडि सङ्घ र प्रदेशबाट आउने चाहिँ आर्थिक व्यवस्थापन जसरी चाहिँ अहिले भन्ने गरेको छ हाम्रो चाहिँ गृह मन्त्रालयबाट एउटा अहिले बाढी पीडितको सम्बन्धमा 3 लाख जुन चाहिँ भूकम्प पीडितले पाउने सरहको सुविधा उपलब्ध गराइनेछ भनेर जुन गृह मन्त्रालयबाट एउटा निर्देशन जारी।
यहाँ कति घर धुरी प्रभावित बनेको छ र यिनको थायी व्यवस्थापनको लागि सिद्धगङ्गा नगरपालिकाले के योजना बनाएको छ?
यसै सन्दर्भमा म जोड्दै थिएँ मुक्तिजी, सबैभन्दा पहिले डाटाबेसमा हामी आउनुपर्छ कि अहिले पनि हामीले ठ्याक्कै यकिनका साथ भन्ने अवस्था छैन। अहिले पनि अब पानी नआए पनि पहिरो गइरहेको छ, बस्ती उथलपुथल भइरहेको छ, घरहरू भत्किरहेका छन्। साँच्चै भन्ने हो भने अहिले हामी ठ्याक्कै यति सङ्ख्यामा भन्न नसके पनि 100भन्दा बढीको अवस्था त्यो छ। र जमिनको कुरा गर्ने भने अब करिब 150-200 हेक्टर जमिन करिब करिब चाहिँ नष्ट भएको अवस्था छ। र अहिले हामीले जिल्ला विपद व्यवस्थापन समितिको 3 दिन अगाडिको बैठकबाट हामीले के निर्णय गरेका छौँ भने पहिले क्षतिको यकिन विवरण ल्याउन भनेर एउटा समिति गठन भएको छ र अनि मेरो अध्यक्षतामा यसलाई जमिन व्यवस्थापन गर्ने भनेर एउटा जग्गा व्यवस्थापन समितिको गठन भएको छ र हाम्रो नगर स्तरीय विपद व्यवस्थापन समितिले पनि हाम्रो आर्थिक जुन व्यवस्थापनका लागि एउटा खाता सञ्चालन गरेर उद्धार खाता जुन कोष विपद उद्धार कोष एउटा खाता सञ्चालन गरेको छ, त्यो खातामा जम्मा गर्ने गरी सबैसँग आह्वान गरेका छौँ। र त्यस पछाडि हामीले जमिनको व्यवस्था त्यसको उद्धार कोषमा यता आर्थिक सहयोगको लागि चाहिँ अपिल गर्दै अर्कोतर्फ हामीले जग्गा व्यवस्थापनको लागि विभिन्न पार्टी पङ्क्तिसँग आम नागरिकसँग अपिल गरेका छौँ। स्वेच्छाले जग्गा उहाँहरूले दिने अवस्था सिर्जना गर्ने अनि जग्गाको व्यवस्थापन गर्ने क्रममा चरण चरणमा हामीले चाहिँ यो अभ्यासको थालनी गरेर जग्गा व्यवस्थापन गर्ने प्रयासको थालनी गरिरहेका छौँ। अहिले ठ्याक्कै भन्दै गर्दा 6 गतेदेखि 9 गतेसम्म भएको अविरल वर्षा सँगसँगै हामी दिनरात अहिले चाहिँ पहिलो चरणमा उद्धारको कार्य र दोस्रो राहतको कार्य, तेस्रो चाहिँ के अरे अहिले चाहिँ हाम्रो चाहिँ बसोबासको लागि अस्थायी बसोबासको लागि व्यवस्थापनका लागि हामी जुटिरहेका छौँ र चौथो चरणमा हामी सुरक्षित आवास व्यवस्थापनको लागि जग्गा व्यवस्थापनसँगै अगाडि जाने प्रारम्भ हामी कार्यको प्रारम्भसँगै हामी अगाडि बढिरहेको अवस्था हो। यो विपत्ति राष्ट्रिय विपत्ति हो। यति ठुलो विपत्ति हामीले सुन्ने गरेका थियौँ। सिन्धुपाल्चोकमा भूकम्पका कारण ठुलो जनजनको क्षति भएको थियो। त्यस्तै मैले अहिले मलाई लाग्छ हाम्रो नगरमा पनि त्यही राष्ट्रिय प्रकृतिकै ठुलो विपत्तिको जुन यहाँ घटनाको दैवी प्रकोप जुन घटेको छ, यसलाई सबै राष्ट्रिय रूपमै यसलाई चाहिँ राष्ट्रिय रूपमै अगाडि लिनुपर्छ भनेर हामीले अस्ति जिल्ला विपद व्यवस्थापन समितिको मिटिङसँगै सङ्घ र प्रदेशलाई पनि चाहिँ आह्वान गरेर उहाँ सङ्घ र प्रदेश मार्फत पनि यो सन्देश पुगिसकेको छ। विभिन्न मिडिया कर्मीहरूले पनि यो आवाज उठाइरहनु भएको छ, हामीले पनि यो आवाज उठिरहेका छौँ। सङ्घ र प्रदेश प्रतिनिधि पनि यहाँ उपस्थित भइसक्नु भएको छ। आज मात्रै सङ्घीय प्रदेश सरकारबाट पनि एउटा 5 सदस्यीय मन्त्री टोली यहाँ आउँदैछ र वास्तविक विवरण, यहाँको क्षतिको विवरण पनि लिनलाई उहाँहरू आइसक्नु भएको छ र सबै क्षेत्रबाट जसरी अहिले प्रारम्भिक चरणमा सहयोग भइरहेको छ, भोलिको दिनमा पनि योभन्दा अझै प्रभावकारी ढङ्गले सबै क्षेत्रबाट सहयोग र समर्थन जुट्ने कुरामा हामी आशावादी रहेको कुरा म जानकारी गराउन चाहन्छु। अब यो विपदको घडीमा मैले सबैसँग राष्ट्रवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र शुभेच्छुक हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था र विदेशमा बस्ने आम दाजुभाइ दिदीबहिनी र सबै हामी आम नेपाली दाजुभाइ दिदीबहिनी यो विपत्तिको सामना चाहे पूर्व मेची चाहे पश्चिमको पूर्व मेचीदेखि महाकालीसम्मका, हिमालदेखि पहाड तराईसम्मका जहाँ विपत्ति परे पनि हाम्रो यो देशकै आम नागरिकको विपत्ति हो भन्ने सम्झेर हामी सबै यो अवस्थामा कुनै राजनीतिक गन्ध नदिएर सङ्घ प्रदेश र केन्द्र सबैको साझा प्रयासबाट, समन्वयबाट, सहकार्यबाट यस्ता विपदको घडीमा यो विपदबाट उद्धारका लागि हामी सबै जुट्ने कुरामा हामी त्यो भोलिको दिन सार्थक बनोस्। सबैसँग मैले यो अनुरोध पनि गरेको छु, अपिल पनि गरेको छु र सबै हाम्रो यो विपत्तिको सामना गर्न लागि सबै हामी आम नेपाली दाजुभाइ दिदीबहिनी एउटै स्थानमा उभिएर अगाडि बढ्नेलाई पनि मैले फेरि आग्रह गर्दै मेरो आफ्नो नगरको तर्फबाट हुने सहयोगमा र म आफूले खेल्ने भूमिकाको तर्फबाट कुनै कमी रहने छैन भन्ने कुरा पनि मैले सम्पूर्ण श्रोता र यो जुन भनाइ व्यक्त गरिरहेको छु सबै सुन्ने आम श्रोता महानुभावहरूमा पनि हार्दिक अनुरोध गर्दछु।